उता देख्न सक्नुहुन्छ साथीहरू, ढलानको लागि फिटिङ हुँदैछ मेसिन र मसलाहरूको गाडी भने त्यो एरियाबाट आज भट्टाभट ढलान हुनेछ रात्रिकालीन। त्यसको लागि साथीहरूले आज 8:30 बजेसम्म कुर्नुपर्ने हुन्छ। म त्यो लाइभ सँगसँगै रात्रिकालीन भिडियो पनि अपलोड गराउनेछु। नमस्ते अनि गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई शुभ प्रभात। आज 117औं दिनको बिहानीमा साथीहरूले यता देख्न सक्नुहुन्छ, यो हिजो ढलान भएको एरिया हो। यो भागमा जुन यतातिर यो बिमहरू देखिराख्नु भएको छ यो फर्माको सँगसँगै, यसमा हिजो ढलान हुने भनेको थियो र मेसिन बिग्रिएको कारणले गर्दा हिजो ढलान हुन सकेन भने मध्य भागमा चाहिँ ढलानले एकदमै तीव्रता लिएको छ हिजो 116 दिनको रातिमा। साथीहरू, काम चाहिँ एकदमै छिटो छरितो नै भएको छ भने अलिकति हिजो मेसिनले साथ नदिँदा चाहिँ अलिकति ढिलो हुन गइरहेको छ ढलान। हिजो चाहिँ यो आधीभन्दा बढी सकाउने भनेर साथीहरूले उता देख्न सक्नुहुन्छ, जुन यो फर्मा र फ्रेमहरू राखिएको भाग छ, यो चाहिँ हिजो सिद्ध्याउने योजना थियो। त्यो योजना चाहिँ हिजो मेसिनले साथ नदिएको कारणले गर्दा सम्पन्न हुन सकेन भने यो मध्य भागमा चाहिँ यतैको पम्पहरूद्वारा साथीहरूले जुन देख्न सक्नुहुन्छ माथि पम्प फिट गरिएको छ, त्यो मार्फत चाहिँ यता ढलान यो सम्पन्न गरिएको छ। यो मध्य भागमा साथीहरूले देख्न सक्नुहुन्छ, यो एरियामा चाहिँ ढलानको काम सम्पन्न गरिएको छ भने साथीहरू यो आज पनि ढलानको लागि पम्पहरू सेट गरिसकेको छ भने ढलानले चाहिँ एकदमै तीव्रता लिएको देख्न पाइन्छ साथीहरू। यो सँगसँगै यतातिर यो जुन यो मध्य भागको यो प्लास्टिकले कभर गरिएको भाग छ, यो अस्ति ढलान भएको थियो भने हिजो राति उता देख्न सक्नुहुन्छ साथीहरूले यो फिनिसिङ भइरहेको यो एरिया जुन छ त्यसको अलि परपट्टिदेखि यहाँ साथीहरूले हाम्रो पौरखी हातहरूले काम गरिराख्नु भएको छ। यहाँदेखि चाहिँ हिजो झन्डै आधीभन्दा बढी साथीहरू त प्लास्टिकले कभर गरिएको भागसम्म चाहिँ ढलान भएको छ भने ढलान चाहिँ अलि तीव्र गतिमै गएको देख्न सकिन्छ साथीहरू। भने यतादेखि चाहिँ जुन यो भाग छ यो भाग चाहिँ कम्प्लिट भइसकेको एरिया हो र अब यसमा कुर्सी मात्र राख्न बाँकी हो भने साथीहरू ढलानले तीव्रता लिएसँगै त्रिवि क्रिकेट मैदान आकर्षित र एकदमै सौन्दर्य दृश्य पनि देखिन थालेको छ। प्यारापेट चाहिँ आकर्षित देखिन थालिसकेको छ। साथसाथै देख्न सक्नुहुन्छ साथीहरू, 117औं दिनको बिहानीमा कुर्सी नै कुर्सी देखिन थालेको छ यो त्रिवि क्रिकेट मैदानको यता पुरानो भिआइपी जोनमा। कुर्सीहरू यसरी नै यता फिटिङ भइसकेको छ भने अब यो कुर्सीहरू चाहिँ प्यारापिटमा लगेर राख्न मात्र बाँकी हो साथीहरू। यता कुर्सीको लागि चाहिँ टिमहरू एकदमै रात दिन नभनेर घाम पानी नभनेर आफ्नो यो कुर्सी फिटिङ गर्ने टिमले चाहिँ अब यो कुर्सी फिटिङको लागि एकदमै तीव्रता दिएको छ भने यसरी कुर्सीहरू चाहिँ धेरै नै फिटिङ भइसकेको छ। यता फ्रेम बनाउने फिटिङ गर्ने काम सँगसँगै भइरहेको छ भने साथीहरूलाई यता म देखाउन चाहे यो एरियातिर पनि यत्रो धेरै कुर्सीहरू राखिसकेको छ भने साथीहरू कुर्सी नै कुर्सी छ यत्रो। अब यो यस्तै देखिन्छ हाम्रो अब प्यारापिटमा कुर्सीहरू। यो चाहिँ अबको 2-3 दिनभित्रमा चाहिँ अब यता ठाउँ पनि छैन राख्ने, त्यही भएर 2-3 दिनभित्रमा नै चाहिँ कुर्सी फिटिङ गर्दै यताबाट लैजाँदै अब प्याराफिटमा फिटिङ गर्दै भन्ने कुरा आएको छ। यसरी बाहिर पनि यसरी राखिएको छ, देख्न सक्नुहुन्छ साथीहरूले, जता हेऱ्यो त्यतै कुर्सी छ अहिले। साथीहरूलाई हेर्न सक्नुहुन्छ यो कुर्सीको एरिया, कुर्सी यति धेरै छ। यता फ्रेमहरू पनि त्यत्तिकै छ, फिटिङ भइसकेको कुर्सी पनि निकै नै छ। यता फ्रेम, उता कुर्सी, यता कुर्सी, साथीहरू जता हेऱ्यो त्यतै कुर्सी यस्तो देखिन थालिसकेको छ भने यही आकारमा चाहिँ प्यारापिटमा बस्नेछ र एकदमै आकर्षित र सौन्दर्य देखिनेछ हाम्रो त्रिवि क्रिकेटको प्यारापिटमा बस्ने कुर्सीहरू यही हो साथीहरू। ल साथीहरू, यो गेटदेखि नै यो वरिपरि जताततै कुर्सी नै कुर्सी छ। अहिले चाहिँ कुर्सी फिटिङमा चाहिँ रफ्तार भइसकेको छ भने कुर्सीले एउटा छुट्टै चमत्कार दिन थालिसकेको छ साथीहरू। ल देख्न सक्नुहुन्छ। यसरी जता हेऱ्यो त्यतै कुर्सी देखिन थालेको छ। यता पनि कुर्सी छ भने भित्र फिटिङको काम पनि भइरहेको छ सँगसँगै, त्यो पनि मैले देखाउन चाहेँ साथीहरूलाई। यता फ्रेमहरू पनि एकदमै धेरै छ, कुर्सी धेरै, फ्रेम धेरै। ल साथीहरू देख्न सक्नुहुन्छ भित्र पनि कुर्सी नै कुर्सी छ। फिटिङको काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ भने फिटिङको काम पनि एकदमै छिटो छरितो नै भएको देख्न सकिन्छ। आज 117औं दिनमा आइपुग्दा देखिएको यो त्रिवी क्रिकेट मैदानको कुर्सी फिटिङको रफ्तार साथीहरू, यही रफ्तारमा कुर्सी राख्न धेरै लाग्यो, 2 हप्ता लाग्ने देखिन्छ साथीहरू। यता चाहिँ फिटिङको काम त एकदमै तीव्र गतिमा गइसकेको छ भने अब यसलाई 117औं दिनमा आइपुग्दा साथीहरू देखिएको यो त्रिवी क्रिकेटमा कुर्सी फिटिङको रफ्तार जता हेऱ्यो त्यतै कुर्सी फिटिङ भइसकेको छ भने कुर्सी फिटिङले एकदमै रफ्तार लिएको देख्न पाइन्छ। आज 117औं दिनको शुभ बिहानीमा कुर्सीले मारेको यो फड्को साथीहरू यहाँ सम्पूर्ण साथीहरूलाई देखाउन चाहे। यसरी कुर्सीहरू चाहिँ यतैबाट फिटिङ भएर अब यसलाई प्याराफिटमा लगेर अब ठोक्ने काम मात्र, राख्ने काम मात्र बाँकी छ भने अरू सबै यता भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, यसरी कुर्सीहरू चाहिँ एकदम तीव्र गतिमा गइरहेको छ भने यसलाई चाहिँ अब फिटिङ गर्ने काम मात्र बाँकी छ। यसरी देख्न सक्नुहुन्छ साथीहरू, यतातिरको कुर्सी त झन्डै आधीभन्दा बढी फिटिङ भइसकेको छ भने अब गोदामबाट ल्याउने काम पनि भइरहेको छ। यता हाम्रो सम्पूर्ण एकदमै मेहनती पौरखी हातहरूले कुर्सीहरूलाई यसरी फिटिङ गर्दै गरेको देख्न सकिन्छ साथीहरूले। यता फ्रेमहरू चाहिँ अलरेडी यत्रो रेडी भइसकेको छ भने यसमा चाहिँ अब कुर्सीहरू ड्याङ ड्याङ राख्ने काम भइरहेको छ। सुरुमा चाहिँ एकदमै फ्रेमको काम तीव्र गति लिएको छ भने अब यो सँगसँगै कुर्सी राख्ने कामले पनि तीव्रता लिएको देख्न सकिन्छ साथीहरू। यसरी यो साँचोहरू अलरेडी छ भने यता यो देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू त्यो छेउमा पनि फ्रेम राख्ने काम अब आधीभन्दा बढी भइसकेको छ भने सम्भवतः आज दिउँसोसम्ममा यो फ्रेम राख्ने काम सकिन्छ भने राति त्यहाँ पनि ढलान हुने भन्ने जानकारी आएको छ र अब बेलुकासम्ममा त्यहाँ पनि ढलान हुन्छ भने यसको माथिपट्टि बिमहरू र डन्डी बाँध्ने काम पनि तीव्र गतिमा गएको देखिन्छ। साथीहरू एकदमै मेहनतका साथ काम गरिराख्नु भएको छ, आफ्नो जिम्मेवारीपूर्वक सबैजना खटिनु भएको छ। बिहानै 6 बजेदेखि 117औं दिनमा देखिएको यो अपडेट भने यता सुरु भइसकेको प्याराफिट जुन साथीहरूलाई मैले देखाएँ माथिपट्टिको कुर्सी, अब यो कुर्सी यहाँ आएर बस्न मात्र बाँकी छ। रेलिङको काम पनि सुरु भइसकेको छ भने यतातिर साथीहरू यो आज ढलान हुनुपर्ने भाग हो, हिजो नै हुनुपर्ने भाग थियो, जुन हिजो मेसिनले साथ नदिएको कारणले गर्दा ढलान हुन सकेन भने आज बिहानैदेखि ढलानको लागि यहाँ पम्पहरू फिटिङ गर्ने काम भइरहेको छ भने अबको 1-2 घन्टापछि यो ढलान पनि सुरु हुनेछ। यो फर्माहरू राखेको भागमा पनि ढलानको काम सुरु हुनेछ साथीहरू। आज दिउँसो र रात्रिकालीन अपडेट पनि गराउनेछु मैले सम्पूर्ण साथीहरूलाई। हिजो पनि धेरै साथीहरूको अनुरोधमा लाइभ पनि देखाएको थिएँ ढलानको पनि, आज पनि देखाउनेछु साथीहरू। दर्शकवृन्द, खेलप्रेमी है साथीहरू सबैजना, यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया र साथ सपोर्टले यस्तै यस्तै भिडियोको अपडेट गराउने नै छु। आजलाई सबैको दिन शुभ रहोस्। हस् त, नमस्ते, फेरि बेलुकाको अपडेटमा भेटौँला साथीहरू।